सोमबार बिहान राष्ट्रिय खेलकुद परिषदभित्र पुरानो बोइज होस्टेलको क्षेत्रमा राखेपको कार्यालय भवन निर्माण हुने भएको छ। नयाँ भवनको युवा तथा खेलकुद मन्त्री राजेन्द्रकुमार केसीले शिलान्यास गर्नुभएको हो। रंगशालाको केन्द्रीय प्रशासनिक केन्द्रीय भवन आगामी 13औं साग गेम साफ अगाडि नै निर्माण हुने मन्त्री केसीको भनाइ छ।
निश्चित रूपले हामी फास्ट ट्र्याकमा काम गर्नुपर्ने हाम्रो चुनौती पनि भएको कारणले म विशेष गरेर मन्त्रालयका सचिवलाई मैले भनेको छु र म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, छिटो फास्ट ट्र्याकमा, फास्ट ट्र्याक भन्ने बित्तिकै सार्वजनिक खरिद ऐनलाई पनि हामीले चाहिँ अवहेलना गरेर त्यसरी पनि गर्न सक्दैनौँ र मन्त्रालयबाट कुनै किसिमको बजेट पनि कमी हुँदैन, त्यो मेरो प्रतिबद्धता हो।
परिषदको करिब 4 रोपनी 10 आनामा भवन निर्माण हुनेछ। भवनको जम्मा क्षेत्रफल भने 29,072 वर्ग फुट रहेको छ। कन्सल्टेन्टको प्रोजेक्टमा तयार हुन लागेको भवनको लागत अनुमान 12 करोड 7 लाख रहेको छ। सुरक्षा फाँट, खेलकुद योजना तथा तालिम विभाग, आर्थिक प्रशासन शाखा, लेखा प्रशासन शाखा, पूर्वाधार निर्माण तथा मर्मत शाखा, बजेट शाखा, विद्यालय खेलकुद विभाग, कानून शाखा, भण्डार शाखा लगायतका कार्यालयहरू उक्त भवनमा रहनेछ।